ओम नमो भगवते वासुदेवाय। श्रीमद्भागवत महापुराण अन्तर्गत द्वितीय स्कन्धको सप्तम अध्यायमा ब्रह्माजीले नारदलाई भगवानका लीला अवतारको वर्णन गर्नुहुन्छ। ब्रह्माजी भन्नुहुन्छ, हे नारद, यज्ञका आधार वराहको अवतार लिएर भगवानले प्रलयको जलबाट पृथ्वीलाई निकाल्दै गर्दा आदि दैत्य हिरण्याक्ष युद्ध गर्न आयो र त्यसलाई पनि उद्धार गर्नुभयो। रुचि प्रजापतिकी पत्नी आकुतिबाट सुयज्ञ नामको अवतार लिएर दक्षिणा नामकी पत्नीबाट सुयम नामका देवताहरूको जन्म गराउनुभयो अनि तिनै लोकको सङ्कट हरण गर्नुभयो। सङ्कट हरण गरेका हुँदा स्वयम्भुवले उहाँको नाम हरि राखिदिनुभयो। कर्दम प्रजापतिकी पत्नी देवहूतिका गर्भबाट नौवटी बहिनीसहित कपिलको अवतार लिएर आफ्नी आमालाई आत्मज्ञान दिनुभयो र मुक्ति गराउनुभयो। भगवानलाई छोरो बनाउन चाहने महर्षि अत्रिलाई भगवान आफैले आफैलाई दिएर दत्तात्रेयको अवतार लिनुभयो र उहाँको कृपाले राजा यदु, सहस्रार्जुन आदिले भोग र मोक्ष दुवै पाए। सृष्टिको आदिमा म ब्रह्माको तपस्याले भगवान खुसी हुनुभयो र तप अर्थ भएको सन शब्दले युक्त सनक, सनन्दन, सनातन र सनत कुमारको अवतार लिएर ऋषिहरूलाई प्रलय हुँदा बिर्सेको पहिलो कल्पको ज्ञान सुनाउनुभयो, जसले गर्दा ऋषिहरू तत्त्वज्ञानी भए। धर्मकी पत्नी एवं दक्षकन्या मूर्तिका गर्भबाट नरनारायणको अवतार लिएर ठुलो तपस्या गर्नुभयो। तपस्या भङ्ग गर्न इन्द्रले पठाएको अप्सराहरूको पनि केही जोर चलेन। यसै गरी भगवानले उत्तानपादकी पत्नी सुनीतिका छोरा ध्रुवलाई प्रसन्न भएर ध्रुवपद दिनुभयो। कुधर्मी राजा बेनको सम्पत्ति नष्ट भयो। ब्राह्मणहरूको श्रापले स्वयं नर्क गयो। ऋषिहरूले बिन्ती गर्दा भगवान प्रसन्न भएर वेनलाई उद्धार गर्नुभयो र आफैलाई उसका शरीरबाट पृथुको अवतार लिनुभयो। वेनलाई पुत नामक नरकबाट उद्धार गर्नाले पुत्र शब्द सार्थक गराउनुभयो र पछि पृथ्वीबाट औषधिहरू खोज गर्नुभयो। राजा नाभिकी पत्नी सुदेवीबाट ऋषभदेवको अवतारमा समदर्शी भएर योग साधना गर्नुभयो। यस साधनामा उहाँको जुन अवस्था थियो त्यसलाई परमहंस पद अथवा अवधूतचर्या भन्दछन्। हे नारद, मेरो यज्ञमा स्वयं यज्ञ पुरुष भगवानले हयग्रीव अवतार लिनुभयो, जुन अवतार वेदमय, यज्ञमय र सर्वदेवमय थियो। नाकका छिद्रबाट वेद प्रकट भयो। चाक्षुष मन्वन्तरको अन्तमा भविष्यका मनु सत्यव्रतले मत्स्य अवतार भगवानलाई पाउनुभयो। पृथ्वी रूपी नाउको आधार लिएर समस्त जीव पदार्थलाई त्यस नाउमा राखी प्रलयको सागरमा ब्रह्माका मुखबाट खसेका वेदहरूलाई उद्धार गरेर त्यसै नाउमा राख्नुभयो र भ्रमण गर्नुभयो। कच्छप अवतार भगवानले देव र दानवद्वारा समुद्र मन्थन गर्दा डुब्न लागेको मन्दराचललाई आफ्नो पिठ्युमा थाम्नुभयो। डरलाग्दो नृसिंह अवतार लिएर भगवान र भक्त विरोधी हिरण्यकश्यपुलाई पनि उद्धार गर्नुभयो। गोहीले ठुलो तलाउमा गजेन्द्रलाई समाउँदाखेरि गजेन्द्रको करुण पुकार सुनेर गरुडासन भगवानले गोहीलाई पनि उद्धार गरेर गजेन्द्रलाई पनि बचाउनुभयो। अदितिका पुत्र वामन अवतार लिएर तीन पाइला पृथ्वी दान माग्ने न्यु गरी शुक्राचार्यले निषेध गर्दा गर्दै दान गर्न चाहने राजा बलिको सर्वस्व हरण गर्नुभयो। सारा पृथ्वी ढाकेर तेस्रो पाइला राख्ने ठाउँ नहुँदा बलिकै शिरमा राखेर उनलाई सुतल लोक पुर्याउनुभयो। हे नारद, हंसको अवतार लिएर तिमीलाई योग ज्ञान र आत्मतत्त्व बोध गराई भगवत धर्मको उपदेश गर्नुभयो। मनुको अवतार लिएर मनुवंशको पनि रक्षा पनि भगवान स्वयंले गर्नुहुन्छ। उहाँको कीर्ति सत्यलोकसम्म फैलिएको छ अनि समय समयमा पापीहरूलाई नष्ट गर्नुहुन्छ। भगवान धन्वन्तरीको नाम लिँदै पनि रोग कष्ट हराउने यस अवतारमा अमृत दिएर देवताहरूलाई अमर गराउनुभयो अनि दैत्यहरूले चोरेर लगेको यज्ञको भाग देवताहरूलाई फर्काउन लाउनुभयो। संसारमा आयुर्वेदको चलन पनि गराउनुभयो। पृथ्वीका काँडा स्वरूप भएका दुष्ट ब्राह्मणद्रोही हैहय वंशका राजा सहस्रार्जुनलाई परशुराम अवतार लिएर हैहय वंशलाई 21 पल्टसम्म घुमी घुमी नष्ट गर्नुभयो। इक्ष्वाकु वंशमा जन्मिनुभएका श्री रामचन्द्रले पिताको आज्ञा पालन गरी 14 वर्ष वनवास जाँदा अनेक राक्षसहरूको उद्धार गरी अन्तमा सीता हरण गर्ने रावणलाई पनि उद्धार गर्नुभयो। पृथ्वीमा दैत्यहरूको अत्याचार बढेपछि भार उतार्न बलराम एवं कृष्णको अवतार लिएर साक्षात् भगवान कृष्णको रूपमा अनेक लीला चरित्र गर्नुहुन्छ, जुन अचम्मको चरित्र साधारण मनुष्यले एकदम बुझ्न सक्दैन। जस्तै सानैमा पुतनालाई उद्धार गर्नु, 3 महिनाको हुँदा गाडा पल्टाउनु, जमल्या अर्जुनका रुखबाट जरैबाटो खेल्नु आदि काम भगवान बाहेक अरू कसैले गर्न सक्दैन। कालिया नागले विषालु बनाएको यमुनाको पानी पिएर मरेका माछा र गोपहरूलाई बचाउनुहुन्छ अनि कालिया नागलाई त्यहाँबाट निकाल्नुहुन्छ। राति यमुनाको किनारमा सुतेका ब्रजवासीहरूलाई वन डढेलोबाट बचाउनुहुन्छ। गोपहरूले श्रीकृष्णको आदेशमा इन्द्रको यज्ञ रोकिदिँदा, इन्द्रले मुसलधारे पानी पार्दा 7 वर्षको कृष्णले गोवर्धन पर्वतलाई च्याउ उठाए झैँ गरी 7 दिनसम्म एउटै हातले उठाएर सबैको रक्षा गर्नुहुन्छ। जुनेली रातमा बजाउनु भएको बाँसुरीको मधुर सङ्गीतमा मुग्ध भएका गोपिनीहरूलाई हरण गर्ने कुबेरका चाकर शङ्खचूडलाई पनि उद्धार गर्नुहुन्छ। यस्तै अरू प्रलम्बासुर, धेनुकासुर, बकासुर, केशी, अरिष्टासुर, चाणुर, कुलपीठ, कंस, कालयवन, भौमासुर, साल्व, झुटो वासुदेव, द्विविद बानर, बल्लभ, दन्तवक्त्र, नग्नजितका सात वृषभ, शम्बासुर, विदुरथ, रुक्मी, काम्बोज, मत्स्य, कुरु, केकय, सृञ्जय आदि जुन राजा युद्ध गर्न आउँछन् सबैलाई मोक्ष दिलाउनुभयो। अनि वेदवाणी सम्झन र बुझ्न नसक्ने मन्दबुद्धि भएका अनि थोरै आयु भएका मनुष्यले पनि बुझ्न सकुन् भन्ने अभिप्रायले सत्यवतीका पुत्र वेदव्यासको अवतार लिएर वेदलाई विभिन्न शाखामा विभाग गरिदिनुहुन्छ। मय दानवले बनाएको नदेखिने र तेज गति भएको नगरमा वेदको सहारा लिएर बसेका दैत्यहरूले सर्वनाश गर्न खोज्दा भगवानले उनीहरूमा मोह र लोभ उत्पन्न गराउने बुद्धको अवतार लिएर धेरै सहायक धर्मको उपदेश पनि गर्नुहुन्छ। यसै गरी कलियुगको अन्तमा जब सज्जनहरूको घरमा पनि श्रीकृष्णको कथा हुन छोड्छ, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्रहरू सबै दुराचारी हुन्छन् र शासन गर्न थाल्छन्। साथै स्वाहा स्वधा वषट्कारको द्वारा देवताको यज्ञ पूजन र पितृहरूको श्राद्ध हुन छोड्छ। त्यसबेला भगवान कलियुगमाथि शासन गर्न कल्की अवतार लिएर आउनुहुन्छ। सर्वशक्तिमान भगवानका माया विभूतिहरू सृष्टिको रचनामा तपस्या, नौ प्रजापति, मरीचि आदि ऋषि र म ब्रह्माका रूपमा पालन गर्दा धर्म, विष्णु, मनु, देवता र राजाका रूपमा अनि प्रलयकालमा अधर्म, रुद्र र क्रोधी दैत्यहरूको रूपमा प्रकट हुन्छन्। पृथ्वीको एक एक धुलो गन्न सक्ने प्रतिभाशाली व्यक्तिले पनि सर्वशक्तिमान ईश्वरको माया शक्ति बुझ्न सक्दैन। स्वयं परमात्माको स्वरूप न म जान्दछु, न सनकादि मुनिहरू जान्दछन्। हजारौं मुख भएका शेषनागले पनि अन्त पाउन सक्दैनन् भने अरूको के कुरा गर्नु। शुद्ध भावनाले आफू र आफ्नो सर्वस्व भगवानको चरणमा समर्पण गर्नेले मात्र श्रीकृष्णको माया चिन्दछ र यसबाट पार हुन्छ। भक्त कहिले पनि कुकुर र सियालको शिकार भएको जस्तो यस शरीरमा म र मेरो भन्ने घमण्ड र मोह राख्दैन। हे नारद, परमपुरुषको योगमायालाई म, तिमी, शङ्करजी, प्रहलाद, शतरूपा, मनु, प्रियव्रत, प्राचीनबर्हि, ऋभु र ध्रुव जान्दछन्। यसबाहेक इक्ष्वाकु, मुचुकुन्द, जनक, गाधि, रघु, अम्बरीश, सगर, गय, ययाति, मान्धाता, अलर्क, शतधनु, अनु, रन्तिदेव, भीष्म, बलि, अमूर्तरय, दिलीप, सौरभि, उत्तङ्क, शिवि, देवल, पिप्पलाद, सारस्वत, उद्धव, पराशर, भूरिसेन तथा विभीषण, हनुमान, परीक्षित, अर्जुन, आष्टिसेन, विदुर र श्रुतदेव आदि महात्माहरू र भगवानका भक्तको जस्तो स्वभाव भएका स्त्री, शूद्र, हुण, भिल आदिले पनि जान्दछन् र संसार पार तर्दछन्। आत्मा न जन्मिन्छ, न बुढो हुन्छ, न मर्छ। सत असतदेखि पर वैदिक र लौकिक शब्दले नभेटिने केवल ज्ञान स्वरूप हुन्छ। उनै आनन्द स्वरूप भगवानमा संयमी पुरुष आफ्नो मन समाहित गरेर बस्दछन्। हे नारद, मैले यस प्रकारका ऐश्वर्यशाली परमब्रह्म परमात्मा भगवानको संक्षेपमा वर्णन गरे। कार्य कारण भाव अभाव सबै ईश्वरदेखि भिन्न छैनन्, तर भगवान यसदेखि भिन्न पनि हुनुहुन्छ। भगवानले मलाई उपदेश दिनुभएको यही भागवत हो। यसमा उहाँको विभूति संक्षेपमा वर्णन गरिएका छन्। तिमी यसलाई विस्तार गर। जसले भगवानको अचिन्त्य शक्ति मायाको वर्णन गर्दछ अनि श्रद्धापूर्वक सुन्दछ भने उसको चित्त मायाले कहिले मोहित हुँदैन भनी ब्रह्माजीले सातौं अध्यायमा नारदजीलाई यसरी उपदेश दिनुहुन्छ भनी वर्णन गरिएको छ। बोलिए श्रीमद्भागवत महापुराण की जय।